यहाँ उपस्थित सम्पूर्ण साथीहरू, साहित्यप्रेमी, सङ्गीत र कलाप्रेमी हस्तीहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुल दिन्छु, खुसीमा तर कहाँ हुन्छ, खुसीमा तर कहाँ हुन्छ, पीरमा पनि फुलिदिन्छु, म त लालिगुराँस भएछु। बिना कुनै हिचकिचाहट ती बिलाइ जाने इतिहासका पंक्तिहरू, शब्दहरूमा डुबुल्की मारिरहेका मेरा रानीबासका अपरिचित धूपबत्तीहरूलाई म एकैलटमा सल्काइदिन्छु। अनि केही बेरपछि मलाई एउटा धुनले पछ्याउँछ। यस्तो धुन जुन मेरो हुँदै होइन। म जन्मिनुभन्दा 25 वर्ष अगाडिको मेलोडीले मलाई यसरी रन्थनाउँछ मानौ म नै त्यो धुनको आमा वा भनौँ बुवा हुँ। त्रिकोणात्मक पाइतालामा एउटा कोण आफै थपिन पुग्छ अनि कसो कसो त्यो प्राण शक्ति नवीन प्रार्थना गर्न थाल्छ। प्रेमको बोझले झुकेको अस्तित्ववाद फेरि पनि दुनियाँमा छाउन थाल्छ, कमसेकम अन्यलको दुनियाँमा, तिमीले चाहेको अन्तिम रूपमा। यो लेख्दा लेख्दै मैले एकमात्र दरबार सम्झेँ। कसैको व्यक्तित्वमा सङ्घर्षको प्रहरले जब लहरसरी घरिघरि झरी झैँ परी घरीमा लडबडी सिमानाको आयाममा परी कालाम्य चरीको आविष्कार गर्छ, तब मुस्कान नै काफी हुन्छ, तब मुस्कान नै काफी हुन्छ। कारण ती प्रत्येक धर्सा रेखा र कला कसैको नपरी कला कौशलको उत्कृष्ट सिफारिस भई स्वतन्त्र सन्ध्यामा समाप्त हुन सक्छ, स्वतन्त्र सन्ध्यामा समाप्त हुन सक्छ। सजिलै कसो गरी वास्तविकता, परिकल्पना र स्थितिलाई बसमा पारी भरे आउने एकनासे धुनमा सजाइदिन्छ। कलाको व्यथामा रुमलिएको बेताहासा कराइरहेका सूक्ष्म ध्वनिहरू आफै अवचेतन मनमा छाइदिन्छन्। यसरी कि मानौ म शालीन पारामा सबैको आयु पचाइदिन सक्छु वा भनौँ लम्ब्याइदिन सक्छु। यद्यपि म आयुकार समयकार होइन। अय्या, लाग्दैछ मलाई कसैले मेरो विचारलाई हरण गर्दैछ, मलाई कसैले परिवर्तित गर्न खोज्दैछ। के हजुरहरू मलाई हेरेर सोध्न चाहनुहुन्न कि मलाई के भइरहेको छ? हलचल भइरहेको छ, हलचल। हेरिदिने कोही भइदिए नानी भित्र फुलिदिन्छु, हेरिदिने कोही भइदिए नानी भित्र फुलिदिन्छु, लगाइदिने सिउँदोभरि फुलिदिन्छु, म त लालिगुराँस भएछु। के भयो? तरावट बनायो बनेर करी, ए छरी ए बरी ए खरी ए सरी ए परी। तरज मिठो हाली किन उठिदिन्छौ कलाविद सरी? खैर, कलानिधि पनि तिमी, कोइली पनि तिमी, सितारा पनि तिमी, राजा अग्नि गुरु र स्त्री पनि तिमी, आयु कर्म धन विद्या र मरण पनि तिमी, सुनमा सुगन्ध पनि तिमी, इन्तजारको हर घडी लडी बढी हर जन्मको कडी पनि तिमी, शोक सन्ताप हर्ष उल्लास पनि तिमी, सुन्दरता दरिद्रता फुर्सद र व्यस्तता पनि तिमी, आलस्य र जाँगरको बिउ पनि तिमी। आज म तिम्रो हातमा मेरो बालपन सुम्पिँदैछु, मेरो बालपन सुम्पिँदैछु। मलाई म बनाइदिने ए रूपवती, ए कली ए झरी ए परी ए बरी, मेरो विचारको गर्भबाट जन्मेको तिमी सुन एक चित्त भएर म बदलिएको घोषणा गर्न चाहन्छु। तर पनि कसो कसो म भित्र अझै पनि बालपन जिउँदो छ र त तिम्रो गम्भीर कुरालाई हावामा उडाई तिमीलाई अमर तुल्याउँदैछु। म भित्र अझै पनि मूर्खता जिउँदैछ र त तिम्रो हजारौँ प्रकाश वर्ष, जब तिमी हजारौँ प्रकाश वर्ष दूर हुँदा पनि तिम्रो विचारको इन्द्र वरुण वा भनौँ ऐरलको स्वाद लिँदैछु। आजभोलि तिमीमा उनीहरू र उनीहरूमा तिमी देख्न थालेको छु। म भित्र बाहिर कालको जालझाल हालचाल हर साल मौलाउँदैछ र त देख्नेले मलाई मृतकका रूपमा, कान्तारा प्रतिदिन साधु सन्तको रूपमा, जीवनसाथी दिव्य नूर र पागल प्रेमीको रूपमा हर तवरले देख्छन्। मलाई थाहा छैन कहाँबाट देख्छन्, कुन अवचेतन मनमा प्रवेश गर्न कुन कुन मनलाई छेडी स्वत पसिदिन्छन्, बौद्धिक धनको पोकोलाई आगो लगाउँदै अनि आफूलाई तेजस्वी तुल्याई टिउरीसँग सन्धि गाँच्दै म जस्तो पहाडी ठिटोलाई नजरबन्दीमा राखी नजरअन्दाज गरिदिन्छन्। ए क्वान्टम कीटाणुहरू, ए क्वान्टम कीटाणुहरू, आउँछौ भनी कञ्चन दोमने, जान्छौ भनी दनको, निरहसँग नाता गाँच्दै जोगाउँछौ इज्जत मनको। वज्रमणि हौ तिमी त चिन्नेले चिनी पुज्छन् तिमीलाई, तर पनि तिमी तानाशाही मेधावी बनी जोगाउनु हामीलाई। के रे, तिमी वज्रमणि होइनौ, तानाशाही मेधावी क्वान्टम कीटाणु होइनौ त के हौ तिमी? भनिदेऊ नि त आज हामी सबैजनालाई। ए नभन्ने, ल ठिकै छ। त्यसो भए तिमी एकछिन मलाई डिस्टर्ब नगर, फिलहाल म यहाँ काव्य रसमा छु, मलाई ब्रह्म रसमा नबढ। तिमीसँग म भरे मध्यरातमा कुरा गरौँला, हुन्छ? फिलहाल म मानवको रूपमा यहाँ छु, यी मानवहरूसँग केही बेर गन्थन गर्न। म के भन्दै थिएँ रमेशजी, के भन्दै थिएँ? म हुनुका भावका ज्ञानेन्द्रिय कर्मेन्द्रिय रूप रस ग्रन्थ स्पर्श र शब्द आज कता कुन कुनामा बसी मेरो आवाज सुन्दैछ, कसको मनमा बसी म जान्दिनँ। र त देख्नेले मलाई एकै नजरमा सब थोक देख्छन्। ज्ञान मोक्ष जटा र विभूतिको लेपसँग उनीहरूलाई के मतलब? देख्नेले एकै भेटमा ब्रह्मलोक देख्छन्।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि तिमीलाई राखी हाँस्नु पर्याछ, मुटुमाथि तिमीलाई राखी हाँस्नु पर्याछ। बैसालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे रक्ताम्य ती तिम्रा आधारहरूमा न मैले कहिले खुसियाली पोते र सायद रिसायो तिमी भित्र भित्रै नपिट्यो तिम्रा खुदुली सोधे तिमी जुन रहरले ममा फुल्न आयो सबै सुख हराए सधैँ चोट पायो, सधैँ चोट पायो, सधैँ चोट पायो।